जय मसीह। हामी क्रिस्टका सेना युट्युब च्यानलमा तपाईहरुलाई आजको वचनमा स्वागत गर्न चाहन्छौँ। सदा झैँ हामी प्रभुको वचनलाई सुन्न गइरहेका छौँ। म तपाईहरुको माझमा विशेष गरी हाम्रो यो जीवन परमेश्वरमा कति बहुमूल्य छ भन्ने विषयलाई लिएर आएको छु। अनि हामी हेर्न गइरहेका छौँ यूहन्ना 10:10 यहाँनिर प्रभुले भन्नुभएको छ, चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त रूपमा मात्रामा पाउन् भन्ने हेतुले आएँ भनेर प्रभुले भन्नुभएको छ। जुन जीवन प्रभुले दिनुभएको छ त्यो अनन्त जीवन हो है। जुन जीवनमा प्रभुले हामीलाई रोज्नु भएको छ त्यो कहिले नाश भएर नजाने जीवन प्रभुले दिनुभएको छ। अनि त्यो भएको कारणले आज हामीले हेर्ने हो भने चोरले जहिले नाश गर्न खोज्छ है, चोरले जहिले पनि विनाश गर्न खोज्छ, तर प्रभुले चाहिँ हामीलाई यसरी जीवन दिन प्रभुले आउनुभयो है। उहाँले भन्नुभएको जीवनले चाहिँ आज हामी अनन्ततासम्म है प्रभुसँग रहेर हामी जिउन सक्दछौँ। अनि त्यसै गरी है यर्मिया 29:11 भन्दछ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ है, जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन् है, तिमीहरूलाई आशा र भविष्य दिनलाई परमप्रभु भन्नुहुन्छ। आज साँच्चै नै परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको योजनाहरू है ती उन्नतिको निम्ति हुन्, जुन कुराले चाहिँ नोक्सानी कति पनि हानि पुर्याउने खालको जीवनहरू परमेश्वरले दिनुभएको छैन, तर जुन योजनाहरू परमप्रभु परमेश्वरले तपाईँ हामीलाई राख्नुभएको छ त्यो चाहिँ उन्नतिको निम्ति हो। आज हामी कतिचोटि हाम्रो जीवनमा कतिचोटि हताश निराशहरू, कतिचोटि हामीमा फ्रस्ट्रेसनहरू हुन्छ है, कतिचोटि हामीलाई है नभएको कुराले पनि हामीलाई दोष लागिरहेको हुन्छ, तर ती सबै कुराहरूलाई चाहिँ परमप्रभुले जान्नुहुन्छ। अनि त्यो भएको कारणले चाहिँ जब हामी प्रभुको वचनमा रहेर हामी अगाडि बढ्न थाल्छौँ, तर ती सबै कुराहरू हाम्रो जीवनमा आएका संसारका कुराहरू सबै कुराहरू चाहिँ जुत्रे झाम्रे लाग्दछ। अनि किन भन्दाखेरि चाहिँ ती कुराहरूले कति पनि हामीलाई फरक अनि असर पार्न सक्दैन, किनकि परमप्रभु परमेश्वर नै हाम्रो बल, हाम्रो सामर्थ्य हुनुहुन्छ। हालेलुया। अनि त्यो भएको कारणले चाहिँ जसरी हामीले संसारको एकदमै एकदमै प्रख्यात व्यक्तिलाई हामीले हेऱ्यौँ भने जो चाहिँ जसको नाम चाहिँ माइकल ज्याक्सन है, उसको विषयमा हामीले हेऱ्यौँ भने उसले सोचेको थियो म धेरै नै वर्ष बाँच्छु, बाँच्ने योजना छ, म धेरै नै वर्ष म बाँच्न मन लागेको छ भन्ने कुरामा ऊ एकदमै उसको ट्रिटमेन्टहरू, उसको उपचारहरू, उसँग धेरै धन सम्पत्ति थियो है, अनि उसको उपचारहरू, उसको सबै कुराहरू, खानेकुराहरू पनि डक्टरद्वारा चेक गरेर मात्रै उसले खाने गर्थ्यो। सबै कुराहरू चाहिँ अर्ग्यानिक र सबै कुराहरू चाहिँ उसको फ्रेस थियो। तर पनि उसको जीवन जब ऊ 50 वर्ष पुग्यो तब उसको देहान्त भयो। अनि त्यो भएको कारणले मानिसले कहिले पनि आफ्नो उमेरलाई है, आफ्नो एजलाई तोक्न सक्दैन, तर ती सबै कुराहरू परमप्रभुबाट गनिएका हुन्छन्। अनि त्यो भएको कारणले आज हामीले जति नै वर्ष बाँच्छौँ भनेर हामीले कल्पना गरे तापनि, हामीले जति नै है हाम्रो जीवनमा डाइट ल्याए तापनि है, तर परमप्रभुको समयमा हामीले परमप्रभुले दिनुभएको त्यो राइट एरियाको टाइमदेखि हामी बाहिर जान सक्दैनौँ है। अनि त्यो भएको कारणले चाहिँ आज तपाईँ हाम्रो जीवनमा जुन योजना र उद्देश्यमा परमप्रभुले यो संसारमा तपाईँ हामीलाई ल्याउनु भएको छ, पठाउनु भएको छ है, जुन कुरा है त्यो नोक्सानीको निम्ति होइन, तर त्यो आशा र भविष्य दिनको लागि चाहिँ परमप्रभु परमेश्वरले चाहिँ तपाईँ हामीलाई यो ठाउँमा ल्याउनु भएको छ। अनि त्यो भएको कारणले चाहिँ आज यहाँनिर मत्ती 10:39मा भनेको छ, जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउँछ र आफ्नो प्राण मेरो निम्ति गुमाउने त्यो बचाउने छ है। अनि जसरी जसले आफ्नो प्राण जोगाउँछ त्यो चाहिँ गुमाउँछ भनेको छ है। जसरी त्यो माइकल ज्याक्सनको विषयमा हामीले हेर्दै थियौँ है, त्यहाँनिर उसले आफ्नो प्राणलाई जोगाउने है, आफ्नो प्राणलाई जोगाउने कुराहरू गरिरहेको कुराहरू हामी देख्दछौँ है। तर उसले चाहिँ त्यो परमेश्वरको निम्ति उसले त्यो कुराहरूलाई गुमाएको कुराहरू देख्दैनौँ, तर आफ्नो लागि चाहिँ उसले चाहिँ जोगाएको कुराहरू देख्दछौँ। किन भन्दाखेरि चाहिँ जसले परमप्रभुको निम्ति त्यो प्राणलाई चाहिँ उहाँको निम्ति गुमाउँछ, त्यसले चाहिँ अनन्तको अन्त्यको समयमा चाहिँ त्यसले चाहिँ आफ्नो प्राणलाई बचाउँदछ। अनि त्यो भएको कारणले चाहिँ हामी है 100-150 वर्षसम्म हामी बाँच्न सक्दैनौँ है। प्रभुको वचनले भनेको छ मानिसको आयु चाहिँ 70 वर्षको हो। अनि त्यो भएको कारणले बलले भ्यायो भने चाहिँ 80 है। अनि त्यो भएको कारणले चाहिँ आज हामीले जति नै हामीले जेसुकै गरे तापनि संसारको हामीले पर्याप्त रूपमा हामीमा प्रशस्त भए तापनि हामीलाई प्रभु परमेश्वरले दिनुभएको आयु अनुसार मात्रै हामी बाँच्न सक्दछौँ। अनि त्यो भएको कारणले चाहिँ आज हाम्रो जीवनको महत्त्व कति छ त है, कति छ, के छ भन्ने कुराहरूलाई आज हामीले विचार गर्नुपर्दछ है। रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल है। प्रभु पावलले भन्नुभएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक है। आज हामी संसार जुन तरिकामा बगिरहेको छ, जुन तरिकामा चलिरहेको छ, आज हामी त्यो तरिकामा होइन, तर परमेश्वरको है, परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो कुरालाई चाहिँ हामीले चाहिँ जान्न सक्नुपर्दछ। त्यो अनि त्यो भएको कारणले चाहिँ आज संसारको तरिकामा होइन, तर परमेश्वरको योजनालाई पत्ता लगाएर है, परमेश्वरले तपाईँ हाम्रो जीवनमा राख्नुभएको बहुमूल्य अति नै प्रिसियस यो लाइफलाई चाहिँ आज हामीले उत्तम तरिकाले जिउँ भने है, परमेश्वरले तपाईँ हामीलाई चाहिँ आशिष अनि अनुग्रह गर्नुहुनेछ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आजको छोटो वचन तपाईँहरूले सुन्नुभएको छ अनि विशेष गरी यो छोटो वचनद्वारा तपाईँहरू आशिषित हुनुभएको छ भने म पूर्ण विश्वास गर्दछु। अनि तपाईँहरूलाई मनमा केही जिज्ञासा आशाहरू भइरहेको छ भने तपाईँहरूले हाम्रो इमेलमा गएर तपाईँहरूले ट्याक्स गर्नुहुन्छ अनि त्यहाँनिर है यसरी कमेन्ट पनि गर्न सक्नुहुनेछ। अनि त्यो भएको कारणले चाहिँ आजको वचनलाई है परमेश्वरले दिनुभएको जुन कुरा छ है, यसरी जो हाम्रो जीवन चाहिँ कति बहुमूल्य छ भन्ने कुराहरूलाई आज हामी यो कुरालाई ध्यानपूर्वकसँगले हाम्रो जीवनमा सोच्ने र उहाँमा हामी यसरी उपासना गर्ने कुराहरूमा हामी ध्यान दिनुपर्दछ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् अनि विशेष गरी तपाईँहरूलाई परमेश्वरको वचन सुनाइमा प्रभुले आशिष गर्नुभएको होस्। हुन्छ, जय मसीह।